मर्निङ साथीहरू, के छ आराम हुनुहुन्छ? आज चाहिँ दसैँको दोस्रो दिन, ड्युटी जाने तयारीमा छु। ड्युटी पनि हाफ ड्युटी, बिहानै जान सकिएन। आज चाहिँ अलिक ढिला उठेर ड्युटी जाने तयारीमा। अब चाहिँ तल होटलमा झरेर रोटी खाएर, मेरो चाहिँ रोटी आयो, चिया आयो, यो चाहिँ रोटी पिसाङ भन्छ, केरा हालेको रोटी। अब चाहिँ यो खाएर अनि चाहिँ म अगाडि गएर तपाईँहरूलाई चाहिँ भिडियो देखाउनेछु ल साथीहरू। केरा हालेको, केरा मिक्स गरेको रोटी चाहिँ यस्तो हुन्छ। चाहिँ इन्डियन रोटी हो, रोटी चेन्नई अन्तर्गत पर्छ। फाइनल्ली ब्रेकफास्ट पनि खाइयो, अनि त्यसपछि पैदल यात्रामा ड्युटी। आज चाहिँ किन गाडीमा पैसा खर्च गर्नु, मर्निङ वाक पनि हुन्छ अनि पैसाको सेभिङ पनि हुन्छ। अनि पैदल यात्रा ड्युटी जान थालेको। यो चाहिँ रोड हो, यो भित्री बाटो हो। म चाहिँ हाइवेबाट गएको छैन आज, भित्री बाटोबाट। यस्तो छ यतातिर वालहरू लगाएर, अनि यो के हो यस्तो छ यहाँ। अब चाहिँ म अगाडि हिँडिरहेको छु। मर्निङ वाक पनि भयो, पैसा सेभिङ पनि भयो, बाटो सरसफाइ छ, फोहोर छैन, यताउता छैन, अनि हिँड्नलाई पनि सजिलो, सेफ्टी छ। यतातिर गाडीहरू आइरहेका छन्। उता तलतिर एउटा पानी जम्मा गरेको त्यो समुद्र जस्तो एउटा पानी के भन्छ ड्याम बनाएको छ। अस्ति नै म एकचोटि गएर देखाएको थिएँ। केही यो एरिया चाहिँ यस्तो के लेखेको छ यो एरिया है, बाटोको यस्तो छ। यो गाडी हिँड्ने यतातिर भयो, मान्छेहरू हिँड्ने यतातिर, यस्तो हुन्छ व्यवस्था। अब हाम्रो ठाउँतिर त हुन यो त सम्भावना एकदम कम छ, भयो भने पनि कहिले हुने हो थाहा छैन। त्यो चाहिँ म यहाँबाट बाटो क्रस गर्छु र अर्को अपोजिटतिर जान्छु अब, किनभने यो साइडबाट गाडीहरू आइरहने सम्भावना हुन्छ। मेरो यसले हान्ला स्कुटीले हान्ला जस्तो मानेको थिएँ मैले। एउटा हात गाडीमा, एउटा हात मोटरसाइकल बाटोमा, मोटो मोबाइलमा छ। हो तल पुरै जङ्गल छ हेर्नुलाई त, जङ्गल जस्तो एरिया छ। म चाहिँ हिँडिरहेको छु यहाँ, लहर लहर हिँड्नुपर्छ, के गर्नु, टाइममा ड्युटी नगएपछि। खासै आज मेरो छुट्टी नै हो, रुममा बसेर पनि के गर्ने भन्ने कुरो आयो। अनि त्यसपछि हाफ डे भनी जान्छु भनेर आधीको दिन ड्युटी गर्नु पऱ्यो, आधी दिन। यस्तो राखेको छ यहाँ, के साम्पा नफाल भनेर यस्तो हालिदिएको छ, फोहोर नफाल भनेर। ठुल्ठुला गाडीहरू आइरहेको छ यतातिर। यस्तो छ यो बाटोहरू, यस्तै छ, राम्रो छ वातावरण, फ्रेस भइन्छ यो एरियाबाट आउने हो भने। धुवा धुलो त छ, अब जस त्यति धेरै साह्रो ठुलो धुवा धुवा छैन। गाडीहरू लाग्छ, भित्रको बाटो हो यो, त्यही पनि यत्रो ठुलो गाडीहरू आइरहेको छ। यो सर्टकट हो क्या यो। हिँडिरहेको छ। अब म थाकिने बेला भइसकेको छ, बानी बिग्रिसकेको छ हिँड्ने। आफ्नो घरतिर आउँदाखेरि माथि जङ्गलमा जाने गर्ने हुन्थ्यो, उताबाट हेर्दैछ कुकुरले, यत्रो ठुलो ठुलो रुखहरू छ, घाम लागेर टन्न पारेको छ। यो चाहिँ एउटा पार्क छ, यो चाहिँ बाटो यस्तो क्लियर छ, स्ट्रेट बाटो छ यहाँ। यतातिर जङ्गल जस्तै नै छ, भित्र फेरि त्यो ड्याम छ, यहाँ के काम भइरहेको छ भित्र बिल्डिङ कामहरू। यतातिर चाहिँ यहाँ फुटसल खेल्ने ठाउँ छ, यहाँ लेखेको छ, हाम्रो केटाहरू आउँछन् फुटसलमा टाइम टाइममा। त्यहाँनिर लेखेको थियो अरे बोर्डमा, फुटसल लेखेको छ। टाइम टाइममा हाम्रो कम्पनीका भाइहरू दाईहरू आउँछन्। म पनि आउँथेँ पहिला, अहिले त थकाइ लाग्छ, खुट्टा दुख्छ, अनि त्यही भएर खासै आउँदैन। पुरै जङ्गल जस्तो छ यतातिर, टाढो हिँड्नुपर्ने हुन्छ। के गर्ने, पेट पाल्नै पर्यो, ड्युटी नभए पेट पालिँदैन। काम गरिरहेको छ। यो चाहिँ फ्री बस हो, यो बसले चाहिँ फ्रीमा लान्छ मान्छेहरूलाई। यसको चाहिँ एउटा क्राइटेरिया छ, कहाँदेखि कहाँसम्म जाने भन्ने हुन्छ।
ब्याडमिन्टन खेल्ने ठाउँ हो यो फेरि, यहाँ देखिरहेको छ ब्याडमिन्टन खेल्ने ठाउँ हो। बोर्ड टाँसिदिएर कति फी तिर्नुपर्छ, 110, 150, 80 समथिङ कति, त्यसपछि खेल्न पाइन्छ। यतातिर भित्र काम भइरहेको छ, यहाँ कङ्क्रिटहरू बसाएको छ, ब्लकहरू राखेको छ। यो चाहिँ सनवे प्रोपर्टी हो, सनवेभित्रको सनवे भन्ने एउटा ठुलो कम्पनी रहेछ कि। यसको सबै थोक यो एरियामा उसको प्राइभेट पुलिसहरू पनि सनवेकै छन्, यस्तो राखेको छ। ल यहाँ लोखर्के हो कि हो, लोखर्के त उल्टा ठाउँ। ल लोखर्केले मलाई हेर्दैछ। ल यो लोखर्के त जताकतै पाउँदो रहेछ, जताततै हुन्छ, अलिकति जङ्गल भएको ठाउँमा जताकतै। अब चाहिँ मेरो शरीरको पसिना आउने बेला भयो, किनकि हिँड्यो नि त, लगभग करिब करिब 10 देखि 15 मिनट हिँड्न थालिसकेँ। 18-20 मिनटमा कम्पनी पुगिन्छ सर्टकटबाट। अलिक फास्ट हिँड्यो भने त चाँडै पुगिन्छ 15-20 मिनटमा। अलिक स्लो स्लो हिँडेको छु म। केरा घारी पनि छ यतातिर। त्यो चाहिँ मैले यस्तो छ है, म बस्ने एरिया, म बस्ने एरियाको बाटोहरू अनि त्यहाँको वातावरण कस्तो छ भनेर देखाउनु मात्रै खोजेको हो। सफा छ हेर्नु न, यो एकान्त मान्छेको बस्ती छैन यहाँ, खेलकुद गर्ने ठाउँ मात्रै छ। र पनि यति सरसफाइ छ। फोहोर भन्ने एक त यहाँको मान्छेले फोहोर एउटा क्राइटेरियामा अथवा डस्टबिन राखेको ठाउँमा मात्रै फाल्छन्। अनि दोस्रो कुरा टाइम टु टाइम यहाँ सफा गर्ने मान्छे हुन्छन्, त्यो कारणले पनि फोहोर बढी हुँदैन। अब हाम्रोतिर भनौँ, सन्दर्भ हाम्रै नेपालमा भनौँ, अब पानपराग खायो जहाँ छ त्यहीँ फालिदियो, अनि चुरोट खायो जहाँ छ त्यहीँ फालिदियो, त्यही मेरो घर अगाडि छैन भने अर्को घर अगाडि फालिदियो, त्यो भएर चाहिँ बढी फोहोर भएको हो। यहाँ चाहिँ त्यस्तो हुँदैन। तर अहिले त हाम्रो नेपालतिर पनि परिवर्तन धेरै भइसकेको छ, मान्छे अलिकति बुद्धिजीवी भइसकेका छन्। जहाँ मनलाई त्यहीँ फोहोर फाल्दैनन् पनि, डस्टबिनमै फाल्ने गरिरहेको छ। गाडीहरू यसरी आउँछ है। यो बिल्डिङ अगाडिको बिल्डिङ म आउँदाखेरि बने पनि थिएन, भर्खर भर्खर बनेको। हाम्रो यिनी कलेजका विद्यार्थी होला नि आउँदैछन्, के बोलेको गाली गरेको हो कि। यो अस्ति मैले भित्र गएर देखाएको थिएँ, ढुङ्गाहरू कत्रो छ हेर्नु त, ठुलो ठुलो ढुङ्गाहरू छ, ठुल्ठुलो ढुङ्गाहरू छ। हामीले टक्कै बनायो। यी बिल्डिङहरू, यी घाँसहरू यस्तो छ, यो बाख्रा पाले पनि कति हुन्थ्यो भन्ने यस्तो के छ। यहाँबाट देखाइदिन्छु, अस्ति म गएको भित्र गएको थिएँ नि त, त्यही ठाउँ हो। राम्रो छ। यस्तो फुलहरू फुलेको छ बाटोमा गएर, गाडीहरू यस्तो झ्याप झ्याप आइरह, कसैले कसैलाई डिस्टर्ब गर्दैन, आफ्नो बाटो हिँड्ने हो। मैले चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। यो यहाँनिर यो सायद यो तल पानीको लागि केही इन्भर्टरहरू के के राखेको छ, तान्छ होला, सफा गर्छ होला। के के को बाटो यत्रो केराहरू पनि छ यहाँनिर। केरा पसा त छैन कि हो, यस केराको बोटो छ यहाँ। केरा पनि जस्तो पनि भइहाल्यो, एकदम राम्रो। मौसम राम्रो भएर होला, पानी परिरहेको छ, त्यही भएर पनि होला सायद। अब चाहिँ म यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। अब चाहिँ बाटो क्रस गर्छु यहाँबाट। ल बाटो पनि क्रस भयो, बाटो पनि क्रस भयो। यता त त्यहाँबाट कलेज हो, यहाँ फेरि कलेज छ एउटा। के लेखेको छ यहाँ? फाइन 50 लेखेको छ, क्लाइम्बिङ चाहिँ बसहरू लागिरह, के को लागि लाग्यो हो थाहा भएन, कहाँ जानलाई हो। म हिँडिरहेको छु अझै, अझै कम्पनी आउन 5-7 मिनट लाग्छ। लेखेको छु, यस्तै लोकेसन त्यहाँ हुन्छ, त्यही लोकेसन हेर्दै हिँड्ने हो, खासै फरक पर्दैन। फुलहरू छायामा म देखिरहेको छु बाटोहरू कस्तो छ। एउटा ठुलो बाइक लिएर हिँड्यो हो यो, के गर्ने हो, हामीले त हेर्ने मात्रै हो। तपाईँको यताको कलेजबाट यतातिर आउनलाई यस्तो ब्रिज छ बाटोमा, पुल, पुलबाट ठ्याक्कै आउँछन्, भुइँ पनि टेक्नु, उनीहरूलाई तलको भुइँ टेक्नु पर्दैन। पानी झरिरहेको झर्ना जस्तो र पानी झरिरहेको ओसेप आउने भन्छ हाम्रोतिर, कस्तो छ यो माथि ओसेप आइरहेको छ। अब लगभग मेन हाइवेतिर आइसकेको छु म, अब एकछिनमा हाइवे पुग्छु। हाइवेमा पुगेपछि बाटो क्रस गर्नुपर्छ, बाटो क्रस गरेपछि अनि कम्पनीको अगाडितिर जानुपर्ने हुन्छ। अब लगभग लगभग आजलाई चाहिँ भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। आशा छ मेरो भिडियोलाई तपाईँहरू मन पराइदिनु हुनेछ, साथ सपोर्ट सल्लाह सुझाव दिनुहुनेछ। नयाँ साथीले सब्सक्राइब गर्नुहुनेछ मेरो च्यानल, पुरानो साथीहरूले सेयर गरिदिनुहुनेछ, लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ। म यो मोनास युनिभर्सिटी हो। अब चाहिँ यहाँबाट अब कम्पनी निक्लिने बेलाको हाइवे हो। हेर्नु न विकल्प कति छ कति छ यो यत्रो हाइवे, आकाश माथि यत्रो यत्रो ब्रिजबाट गाडीहरू चाहिँ यो भनेको 24 आवर हो। हामी चाहिँ माइदिन सनवे जानलाई चाहिँ आवश्यक पर्ने हाइवेबाट यसरी तलबाट हिँड्छ, माथि तपाईँको छुट्टै बस हो। यत्रो हाइटमा हेर न कति छ हाइट, कति फिट छ माथि, यहाँबाट हिँड्छ। अब हामी चाहिँ यतातिर माथितिर लाग्नुपर्छ। अब चाहिँ यतिसम्म लाग्छ कम्पनी। हामी चाहिँ अब यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। मैले क्रस गरेर अगाडि गएर अनि अब यो स्टप लाइटबाट मैले क्रस गर्नुपर्ने हुन्छ। म त्यहाँ गएर उभिनुपर्ने हुन्छ। यो गाडीलाई बाटो छोडिदिएर यो गाडीलाई हान्यो भने बर्बाद हुन्छ, गाडी आइरहन्। हामी चाहिँ रुम जाने गाडी हिँड्ने बाटो चाहिँ यो हो है, मेन बाटो हो। अहिले चाहिँ म सर्टकट आएको हो। अब यतातिर चाहिँ मेरो कम्पनी, हाम्रो कम्पनी, हाम्रो काम गर्ने टाइसन फुड। पहिले चाहिँ म्याकफुड भनेर चिन्थ्यो, अहिले चाहिँ टाइसन फुड हो। त्यताबाट चाहिँ म हिँड्छु, त्यहाँ गएर ठ्याक्क उभिन्छु यहाँ साइडमा। आशा छ साथीहरू मेरो भिडियोलाई मन पराइदिनुहुन्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट पक्कै गर्नुहुनेछ। र अझै अझै नयाँ भिडियोहरू मैले तपाईँहरूलाई फेरि अब यो मेन हाइवेतिर हिँडिसकेको, हाइवेबाट अलिकति छ कम्पनी आउन बाँकी। अब थोरै म कम्पनी पुग्दा तपाईँहरूलाई त्यहाँनिर गएर देखाउनेछु। यो चाहिँ हाइवे हो, हाइवे होइन मेन हाइवे चाहिँ होइन, भित्री बाटोको हाइवे हो। हाम्रो कम्पनीको अगाडिको। यसलाई चाहिँ के भन्छ भनेपछि SS 13 भन्छ। त्यो चाहिँ लोकेसन पनि अब त्यो SS किन राखेको त्यो भन्छ होइन, सेक्सन भन्छ। त्यो सुनसान कम्पनीभित्र खासै हाफ डे 10:30 छिर्नु पर्ने हो, म अलिक चाँडै आएँ, केही छैन। यही कम्पनीले दिइरहेछ हामीलाई काम गऱ्यौँ। अब 1-2 घन्टा चाहिँ कम्पनीबाट दान गर्नु पनि फरक पर्दैन जस्तो लाग्छ। हाइवे यहाँबाट लगभग तपाईँको 5 मिनट माथि गएपछि चाहिँ मेन हाइवे, त्यो एयरपोर्ट जाने गर्ने हाइवे त्यही हो हाम्रो। त्यो अनुसार हाम्रो कम्पनी चाहिँ यो एबिबी कम्पनी हो, एकदम राम्रो कम्पनी छ अरे। अब मैले त काम गरेको छैन, कतिको राम्रो छ। उता चाहिँ हाम्रो कम्पनी छ, यो चाहिँ हाम्रो कम्पनी हो। अलिक देखाउनेछु। त्यहाँबाट क्रस गर्नुपर्ने हुन्छ। गाडी आइरहेको, गाडी आएकोलाई चाहिँ गर्नु मिल्दैन। त्यहाँ गाडी हान्यो भने बर्बाद छ फेरि जिन्दगी।
यता गाडी पनि हेर्नु पऱ्यो, यहाँ गाडी पनि हेर्नु पऱ्यो। गाडी हेर्दाखेरि गाह्रो हुन्छ मलाई। पल्लोतिर गाडी त हेर्नु पऱ्यो भने राम्रोसँग देखिन्छ। गाडी यहीँ बसेको कम्पनीहरू लगभग लगभग कम्पनी पनि आइसक्यो साथीहरू। यहाँ बाहिर गाडी आएको छ। यो चाहिँ हाम्रो कम्पनी ल। होइन होइन, त्यो होइन, अब छोड्ने बेला भइसकेको छ नि त। त्यस्तो होइन, अब यो सकिने बेला भएको छ। अगाडि पहिला त्यस्तो थियो, अहिले पछाडि छ भन्न पाइन्छ। होइन, एक दिन बादमा त आउनै पर्ने त केटाहरूलाई। केटा रिसाउँछन् अहिले, अगाडि गयो भने त क्यामेरा देखायो।